वर्ष 6 महिनामा जनप्रतिनिधि भएको मान्छे, त्यो बेलाको जनप्रतिनिधि र मैले त्यो कार्यकारी पोस्टको व्यक्तित्वसित नजिकबाट विकास निर्माणमा सहभागी हुन पाएँ। त्यो बेलामा 150 रुपियाँको कुवा अहिले 1,50,000ले बन्ने रहेछ। 54 सालको 150को कुवा अहिले 1,50,000ले चाहिँ बन्ने रहेछ। त्यो पनि मैले आफूले अनुभूति नजिकबाट अनुभूति गर्न पाएको छु। त्यो पोस्टमा बसेर सबैले त्यो भाग्य सौभाग्य मिल्दैन, तर त्यो सौभाग्य मिलेपछि त्यो अवसरलाई चाहिँ जतिसुकै चुनौती भए नि अवसरको रूपमा लिनुपर्छ भन्ने मनन गर्छु। हिजो म 74 सालमा निर्वाचित भएपछि कोरोनाले चाहिँ असाध्यै थिलथिलो बनायो पनौती नगरपालिकालाई। त्यो थिलथिलो बनाइए पश्चात पनि फेरि अहिले आएर असौजको बाढीले हामीले धेरै विनाश बनाएको छ। त्यो विनाशलाई पनि अब शक्तिमा बदल्नुपर्छ, त्यसलाई पनि केही गर्नुपर्छ भनेर हामी अगाडि बढिराखेका छौँ। पहिला बनायो जुन हामीले बजेट विनियोजित गरेका थियौँ, सबै बजेट एकमुष्टमा ल्याएर विपदमा खर्च गरेका छौँ। यो पनि हामीलाई अवसर र चुनौती हो भन्ने कुरा म आफूले पनि लिने गर्छु। र अहिले यहाँ आउँदै गर्दा ज्येष्ठ नागरिकलाई सरकारले र राज्यले पनि हेर्नुपर्छ भन्दा हिजोभन्दा सरकारले र राज्यले असाध्यै हेरेको छ। ज्येष्ठ नागरिकको स्वास्थ्य उपचारका कुरादेखि लिएर ज्येष्ठ नागरिकका भत्ताका कुरादेखि लिएर हरेक कुरामा सरकारले हेरेको छ। हामी परनिर्भर आत्मनिर्भर छैनौँ। अरूलाई चारवटा औँलाले एउटा औँलाले देखाइरहँदा चारवटा औँलाले मलाई के गरिरहेको छ, मैले के काम गर्दैछु भनेर जब मैले बुझ्दिनँ तबसम्म विकास निर्माण हुन सक्दैन, हामी अग्र दिशामा पुग्न सक्दैनौँ। यी अहिलेलाई म के भन्छु भने यो 74देखि पछाडिको सरकारले स्थानीय तहमा धेरै फेसिलिटी छ, स्वास्थ्य चौकी छ, विद्यालय छ, बाटो छ, खानेपानी छ, बिजुली छ, सबै कुरा छ, युज गर्ने मान्छे छैन। डाँडा काँडा सबै उजाड भइराखेका छन्, सबै सहर बस्तीतिर खेदिराखेका छौँ। हामीले भएको भूगोल र भएको जङ्गललाई खण्डहर बनाइराखेका छौँ। त्यो खण्डहर बनाइराख्दा अघि नै म्यामले भन्नुभयो, हामी ज्येष्ठ नागरिक मात्रै भएको नेपाल हुने हो कि हामी ज्येष्ठ नागरिक भएर घर कुरिरहेको छौँ होइन, हाम्रो लास पऱ्यो, हामी मृत अवस्थामा भयौँ भने पनि 8-10 दिनमा लास उठ्ने हो कि भन्छ, पैसाले उठ्ने रहन्छ। समुदाय नै चाहिन्छ, चेतना चाहिन्छ, चेतना मात्रै भएन समुदाय चाहिने रहेछ। त्यो कुराले तपाईँहरूले यो काम गर्नुभएको मैले जुन 78 सालमा हामी निक्लिने निक्लिने बेला कुराकानी भएको थियो, पछि आएर पनि हामी जोड्यौँ, फेरि पनि म निर्वाचनमा आएर जोडेँ, मैले केही गर्नुपर्छ। नेपाल सरकारले सडकमा सडक मानव कोही बाँच्नु पाउने छैन, रात बिताउनु पर्ने छैन भनेर पनौती नगरपालिकामा एउटा प्रदेश स्तरीय बालबालिका राख्ने भवन बनेको छ। वडा नम्बर हाम्रो काभ्रे जिल्लामा धुलिखेल नगरपालिका वडा नम्बर 12मा सडकमा घुमिराखेका सहारा बिन ज्येष्ठ नागरिकहरूलाई राख्ने एउटा स्थल छ। त्यसमा 94 जना व्यक्तित्वहरू बस्नु भएको छ। विभिन्न देशका, अन्य देशका, इन्डियाका पनि हुनुहुन्छ, नेपाली नै हुनुहुन्छ अधिकांश बस्नु भएको छ। यो विपत्तिमा परिरहँदा पनौती नगरपालिकाले वार्षिक 3 देखि 4 लाख रुपियाँ 2076 सालदेखि त्यहाँ स्थापना भएदेखि हामीले छुट्याएर नागरिकलाई केही गर्नुपर्छ भनेपछि यो दसैँभन्दा अगाडि म जाँदा नाना दसैँ आयो हामीलाई नयाँ लुगा छैन भनेपछि 95 जनालाई नयाँ लुगा लाउने दिने काम चाहिँ मैले आफूले पनि गरेँ, नेतृत्व गरेर। जुन अहिले विपत्तिमा परेर 10-11को बाढी पहिरो आयो, चामल खानालाई अहिले यो विपत्तिमा हामीलाई सङ्कट छ भन्ने कुरा भएपछि दाल चामल तेलको व्यवस्था गरेको 2 महिनालाई पुग्ने व्यवस्था गऱ्यौँ। जो बालबालिका छन्, सडकमा भेटिएका बालबालिका छन्, पनौती नगरपालिका वडा नम्बर 5मा त्यो भवन छ, उहाँहरूलाई पनि 2 महिनालाई खाना पुग्ने खाद्यान्न सामग्री हामीले हस्तान्तरण गरेका छौँ, लत्ता कपडा हस्तान्तरण गरेका छौँ भने अहिले ज्येष्ठ नागरिक सहारा वृद्धाश्रम भनेर पनौती नगरपालिकामा छ। प्रत्येक महिनामा एकपटक डाक्टर साहब जानुहुन्छ, त्यहाँ 45 जना ज्येष्ठ नागरिकहरू जो छोराछोरी नभएका, सम्पत्ति नभएका त्यहाँ ल्याएर राखेका छ। अब त्यसलाई कसरी स्थानीय सरकारले ह्यान्डओभर गरेर लिने कि भन्ने छ। 74 सालमा म आफू निर्वाचन भएर आएपछि त्यसलाई एउटा कार्यविधि बनाइयो। जो परिवारबाट हेला भएर आश्रममा पुग्ने हुनुहुन्छ, परिवारले चाहिँ हामी पाल्न सक्दैनौँ भनेर एउटा कागज चाहिँ गरिदिनुपर्छ। छोरा छन्, छोरी छन्, जागिरे छन्, जग्गा जमिन छ, बाबुआमा घाँडो भइसकेपछि आश्रममा गएपछि किन फर्केर आउने, किन त्यही छोराछोरीले हेर्न पर्यो? जब पाल्ने भए त आश्रममा जाँदै जाँदैन। अब आश्रममा बुवा आमा पठाएपछि कागज चाहिँ गरिदिनुपर्छ। पनौती नगरपालिकामा भएको माइती वृद्धाश्रममा हामी सहमति, घरका सबै परिवार सहमति भएर बुवा आमा त्यहाँ जिम्मा लागेको भन्नुपर्छ।
4जना व्यक्तित्वहरू बित्नुभयो म मेरो कार्यकालमा। त्यो 4जनाले के भनेर अध्यक्षज्यूले भन्नुभयो भने के गर्ने होला, बोलाउने कि नबोलाउने छोराछोरी भन्दा किन बोलाउने, पाल्दिनँ म, सर्दिनँ, बुवा आमा हेर्दिनँ भन्दा जिम्मा लाएर पठाउनु भएको छ। जे छ संस्कार हिन्दू परम्परा अनुसार उहाँहरूको दाह संस्कार गर्ने कुरो सिद्धियो भनेर म आफूले नि भनेको छु। प्रत्येक महिनामा 1-2 सिलिन्डर ग्यास र 10,000 पैसा चाहिँ हामीले त्यहाँ प्रत्येक महिनामा छुट्याएका छौँ। त्यो अहिले निरन्तर छ, 75 सालदेखि अहिलेसम्म त्यो निरन्तरता छ भनेदेखि यहाँ तपाईँहरूले यो गरेको काममा मलाई असाध्यै खुसी लागेको छ। र तपाईँहरूलाई म एउटा मेरो अनुभव बताउँछु। डाक्टर रेणुराज भण्डारीले पातले खेतमा हामीले जग्गा पनि किनेको छ, त्यो हामी समुष्टमा त्यो एउटा संस्थाको नाममा जग्गा किनेको छ। त्यहाँ दुई तले घर चाहिँ त्यो मलाई अलिकति ठिक लागेन, ज्येष्ठ नागरिक बस्ने चाहिँ सबै कुरा चाहिँ एक तलेमा हुनुपर्ने रहेछ, एट्याच बाथरुम हुनुपर्ने, बस्ने चाहिँ बरन्डा हुनुपर्ने, सबै चाहिँ दुई तले चाहिँ नबनाउने हो कि भन्ने पनि मलाई अलि दुई चार ठाउँमा गएर मेरो अनुभव उहाँ इन्जिनियर साहबले, उहाँ बुवा मेरो आदरणीय बुवा सरको व्यक्तित्व हुनुहुन्छ, उहाँले मैले स्ट्रक्चर जे छ त्यसलाई डिजाइन गर्ने भन्नुभयो, त्यो असाध्यै राम्रो। धुलीखेल हस्पिटल पनि जे छ त्यही स्ट्रक्चरमा बनाएको हो। अहिले नगरपालिका जुन बनाएको छ, 2066 सालमा पनौती नगरपालिका बन्दा हामी पनि शिलान्यासमा गएको थियौँ पूर्व जनप्रतिनिधिको हैसियतले। मैले चाहिँ भन्ठानेको थियो, जोगमेश श्रेष्ठको छोरो इन्जिनियर भएर आउने, त्यतिखेर त इन्जिनियर नै धेरै थिएनन्, उहाँले त असाध्यै राम्रो डिजाइन गर्नुहुन्छ भने त्योभन्दा थर्ड क्लास डिजाइन कसैले पनि गरेन। अहिले पानी जमेर खण्डहर हुने स्थिति गर्नुभयो। त्यो यति राम्रो जग्गा थियो, 14 रोपनी 15 आना जग्गा, तर त्यस्तो खण्डहर हुने गरी बनाइदिनु भयो। जहिले टाल्ला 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 हैरान नगरपालिका जहिले पनि छेक्न पर्ने अवस्थाको बनाइदिनु भयो। त्यस्तो होइन, मैले फेरि पनि भने एक तले असाध्यै राम्रो डिजाइन गरी एट्याच बाथरुम बरन्डा सबैतिर घाम आउने गरी एक तले बनाउँदा चाहिँ असाध्यै राम्रो हुन्छ। बरु भवन धेरै होस्, एक तले होस्, 2 परिवार बसोस्, 3 परिवार बसोस्, थोरै होस् भन्ने कुरा मेरो अनुभव बताउँछु। अर्को कुरा, मेरो महिला तथा बालबालिका मन्त्री चाहिँ मसँगै उपप्रमुखको काम गरे हरिप्रभा खड्गी, श्रेष्ठ खड्गी, उहाँले मलाई के भन्नुभएको थियो भने पनौती नै आउनुभएको थियो अस्ति, ज्येष्ठ नागरिकहरूको केही कार्यक्रम छ भनेदेखि केही प्रपोजल हाल्दाखेरि चाहिँ म मन्त्री भएको बेला उपमेयर ल के गर्नु छ भने गरौँ न त भन्नुभएको थियो। अहिले यहाँ तपाईँहरूले पनि यो शिलान्यास पनि गरियो, ज्येष्ठ नागरिक पनि हो, आफ्नो लगानी छ, लागत साझेदारीमा केही गर्छौँ भनेर हजुरहरू आँट्नु भएको छ। पनौती नगरपालिकाले उहाँलाई सम्बोधन गरेर पनौती नगरपालिका वडा नम्बर 1 मा हाम्रो यस्तो भवन बन्दैछ, यो हाम्रो 3 नम्बर प्रदेश सरकारले चाहिँ यसमा चाहिँ केही लगानी गर्दैछ भनेर पत्र लेख्न चाहिँ म तयार छु। अर्को कुरा हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, कोहीले केही दिन्छ कोहीले केही दिन्छ, हामीसित अहिले पैसा दिनु छैन, विकास निर्माण हो। मैले दिन पर्ने चाहिँ म एउटा पोस्टमा बसेको व्यक्ति, मैले दिन पर्ने सिफारिस, मैले गर्ने काम चाहिँ सधैँभरि गर्छु, पैसाका कुरा चाहिँ म बोल्दिनँ। उपप्रमुखज्यूले आउनु भएको छ, हामी सबैले अर्को वर्ष चाहिँ बजेट हामीले विनियोजित गर्दाखेरि चाहिँ केही कुरा सम्बोधन गर्छु भन्नुभयो। तपाईँहरू यतिको विभिन्न जिल्लाबाट काभ्रेलाई केही बनाउँछौँ, हामी पनि त्यहाँ शरण लिन्छौँ भनेर आएपछि पनौती नगरपालिका आफैमा सदस्य भएको छ नौदा संस्थामा, अनि हामीले पनि केही लगानी गर्नुपर्छ, त्यो पनि हामीलाई थाहा छ। त्यो गर्दाखेरि चाहिँ केही पनौती नगरपालिकाको नि अपनत्व लिने कुरा चाहिँ यहाँहरू बिचमा राख्छु म। अपनत्व लिने कुरा चाहिँ केही कुराले हामी अपनत्व लिउँला। तपाईँहरूलाई पर्ने बाधा व्यवधान र हरेक समस्यामा तपाईँ नगरपालिकालाई सम्झिनुहोस्। हामीले यथाशक्य सहयोग तपाईँ हामी सँगै जाने गरी प्रतिबद्धता जाहेर गर्छु। र फेरि पनि मैले के भने भनेदेखि अहिले मलाई विराटनगरको साथीहरूले, काठमाडौँमा बस्ने साथीहरूले 8-10 रोपनी जग्गा किनेर हाम्रो आफ्नै लगानीमा एउटा चाहिँ सादा सादा एउटा भवन बनाऊ, हामी सबैजना भोलि ज्येष्ठ नागरिक भएको बखतमा सबै विदेश जान्छ, हामी पनि बसौँ भनेर दिदीबहिनीहरूले कुरा गर्नुभएको छ कि कुरा गर्नुभएको छ। अहिले चाहिँ हामी हाम्रा छोराछोरी पैसाले बेच्दैछ, पैसा तिरेर बेच्दैछौँ। यो कसैले बुझेन, पैसा तिरेर छोराछोरी बेच्छौँ। मेरा घरका 13जना परिवार अस्ट्रेलिया र अमेरिकामा छ। मेरा दाजुहरूले पनि छोराहरू बेचिसके, नाति नातिनी पनि बेचिसक्यो कि अमेरिकामा जन्मिए यहाँ आउँछन्, अस्ट्रेलियामा जन्मिए यहाँ आउँछन्, क्यानाडामा जन्मिए यहाँ आउँछन्, आउँदैनन्, सबै बेचियो। अब बेच्यौँ, किन बेच्यौँ? हाम्रो लास अमेरिका, अस्ट्रेलिया, क्यानाडा भए पनि 10 दिन, नेपालमा भए पनि 10 दिन फ्रिजमा बस्नुपर्छ। अब नेपाल सरकारले त अहिले हामीले ऋण लागेको छ, हामी ऋणी छौँ भनेको छ नि, अब हामीले फ्रिज बनाउनु पर्यो।
प्रत्येक गाउँपालिका र नगरपालिकाले अब ती छोराहरू विदेशबाट नआउन्जेल मृतक बाबुआमाको लास राख्न चाहिँ फ्रिज बनाउनु पर्ने अवस्था आउँछ। मलाई रामेछाप दोलखाको उपप्रमुखहरूले भन्दै हुनुहुन्थ्यो, हामी कहाँ लास नउठ्ने भयो, छोराछोरी विदेशमा छन्, अब उठेको चाहिँ फ्रिजमा राख्नुपर्ने अवस्था आइसक्यो भनेर भन्नुहुन्थ्यो। म आफूलाई पनि झसक्क छोइछ। अब हामीले राज्यले, मेरो त कार्यकाल 2 वर्ष बाँकी छ, अब सरकारमा बस्ने व्यक्तित्वहरूले बुझ्न पर्यो के हामी के के कुराले धनी छौँ नेपाल, त्यो धनी हुने नेपाललाई चाहिँ कसो साधन स्रोत के प्रयोग गर्नुपर्छ भनेर सोच्नु पर्यो।
एकपल्ट कन्ट्याक्ट गर्ने ट्राई गर्नुहोस् न, अहिले कन्ट्याक्ट गर्नुहोस्।
अब हामी खनिजै खनिज, ढुङ्गै ढुङ्गा छ भन्छौँ, पानी नै पानी छ भन्छौँ, वन जङ्गल छ भन्छौँ, त्यसलाई सदुपयोगमा ल्याउनु पर्यो के एउटा नीति बनाउनु पर्यो।
अनि केही पनि अगाडि तपाईँले खबर गरिदिनु भयो भने होइन, यो
नीति बनाएपछि कार्यान्वयन गर्न सजिलो हुन्छ, नत्र भने छोराछोरी पढाएको छ, अङ्ग्रेजी पढाएको छ, +2 गरेपछि विदेश जान्छु भन्छ, खेतीपाती पनि सबै बेचेर लगानी गर्छौँ, छोराछोरी पनि पैसा तिरेर बेचिराखेका छौँ। यो समयको अन्त्य गर्न राज्यले पनि सोच्नुपर्छ। मैले शिक्षा मन्त्रीसित पनि अलिकति शिक्षामा परिवर्तन गर्नुपर्छ कि, अर्थ मन्त्रालयले अब व्यवसाय उद्योग धन्दा बाटाहरू पुगिसक्यो, अब हामीलाई यसलाई चाहिँ सफा बनाउने मेन्टेनेन्स गर्ने खर्च राखेर पुल पुलेसा कति वर्ष 5 वर्षको बजेट राख्ने, त्योभन्दा पछि चाहिँ अब हामीलाई उद्योग धन्दा चाहियो, व्यावसायिक चाहियो होइन। हामीले अन्तर्राष्ट्रियकरण गरेर यहाँ उत्पादन गरेर चिज विदेश पठाउन सक्ने कुरा चाहिँ हामीलाई चाहियो भनेको छ। हाम्रो पनौती नगरपालिका अहिले मासु, दुध र तरकारीमा आत्मनिर्भर छ। अब आत्मनिर्भर कति हुने भन्ने छ कि यति तिनवटा चिजले मात्रै आत्मनिर्भर हुने कि अन्य कुराले नै आत्मनिर्भर हुने भन्ने कुरा चाहिँ म आफूलाई पनि लागिरहेको छ। र फेरि पनि म भन्छु, तपाईँहरूले गर्नुभएको काम, तपाईँहरूले थाल्नुभएको कामलाई चाहिँ पनौती नगरपालिका पनि सँगै छ। तपाईँहरूले सम्झिनुहोस्, अप्ठ्यारो सप्ठ्यारोमा सम्झिनुहोस्। र पनौती नगरपालिकाले पनि नहुँदा समाजले विभिन्न देशबाट काठमाडौँमा बसोबास गर्ने बुवाहरूले खोल्नुभएको संस्थामा हामीले नि केही लगानी गर्नुपर्छ भनेर हामीले पनि सोच विचार राख्नुपर्छ भन्ने कुरा यहाँहरू बिचमा राख्दै पत्रकार मित्रलाई पनि पनौती नगरपालिका वडा नम्बर 1 मा यस्तो काम छ भनेर लेखेर पत्रकारितामा अगाडि बढाइदिनु होला। अध्यक्षज्यूले पनि समस्या परेको कुरा नगरपालिकाभन्दा सबैभन्दा पहिला वडामा आउँछ, ती वडामा आएका कुरालाई छिटोभन्दा छिटो सम्बोधन गरिदिनु होला। सामुदायिक वनले पनि आफूलाई परेका सप्ठ्यारा अप्ठ्यारा आगामी दिनमा गर्नुपर्ने कामलाई योजनाबद्ध तरिकाले अगाडि बढाउनु होला भन्ने कुरा यहाँहरू बिचमा राख्दै फेरि पनि यो संस्थालाई विशेष मुरी मुरी धन्यवाद दिँदै म एउटा अवसर, आज मेयर साहब आउनुभएको भए हजुरहरूसित भेट हुँदैन थियो, मेयर साहबले भेटेर जानुहुन्थ्यो, मेयर साहब आउनु भएन, विशेष कामले भ्याउनु भएन, मलाई पठाउनु भयो। यहाँ तपाईँहरूसित भेटघाट भयो, चिनाजानी भयो र तपाईँहरूको कामको चाहिँ मैले प्रत्यक्ष आँखाले देख्ने अवसर पाएँ। त्यसको लागि यो संस्थालाई मुरी मुरी धन्यवाद दिँदै आगामी दिनमा सँगसँगै हिँड्ने, हातेमालो गर्दै सँगसँगै हिँड्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। हस्त।